कस्तो मजाको गिम्बल फेरि मेरो हातमा परिसकेको छ, किन नपरोस् त। डिजिआईकै गिम्बलको कुरा गर्नुहुन्छ भने मोबाइल फोनको लागि यस्तो मजाको स्टेबलाइजर पहिला पहिला सुरुमा डिजिआईले निकालेको थियो, जसलाई चाहिँ हामी ओस्मो मोबाइल भनेर पनि सुनिन्थ्यो, जुन असाध्यै महँगो थियो। र त्यो बेलामा कुरा गर्ने भने फोनमा स्टेबलाइजर पनि थिएन, तर पनि के हुन्थ्यो, हामीलाई स्टेबलाइजरको लागि गिम्बल नै चाहिने हुन्थ्यो। तर अहिलेको फोनमा हेर्नुहुन्छ भने यति धेरै कस्तो मजाको अप्टिकल सेन्सर सहित तपाईँले स्टेबलाइजेसन पाउनुहुन्छ, तर पनि गिम्बल किन चाहिन्छ त? अब आउँ यो गिम्बल किन चाहिन्छ भन्ने कुरो जानकारीको लागि यो पुरा भिडियो हेर्नु होला। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँहरूको अगाडि फेरि डिजिआईले भर्खरै जस्ट लन्च गरेको ओस्मो मोबाइल 7, त्यो पनि प्रो सिरिज लिएर आएको छु। हुन त यसमा 7 मात्रै पनि पाउनुहुन्छ भने 7 र 7 प्रोमा बेसिकली चिज एउटै भए पनि केही फिचरहरू चाहिँ तपाईँले प्रोमा बढी पाउनुहुन्छ र केही हार्डवेयर चाहिँ तपाईँले बढी पाउनुहुन्छ भने अब आउँ यो प्रोको बट्टाभित्र के के आउँदैछ अनबक्सिङ गरेर हेरिहालौँ। र यो बक्सालाई अनबक्सिङ गर्दा तपाईँले सरसर्ती यहाँ पछाडिपट्टि एउटा हरियो रङको स्ट्रिप छ जसलाई एरो छ, जसलाई हामीले पिल गरेपछि अनबक्सिङको लागि चाहिँ हामीले चट्टै बट्टा खोल्न सक्छौँ। र यसो गरेपछि बट्टा चाहिँ भित्र हेर्नुहुन्छ नि यो मजाको थैलो रहेछ, केही कागजहरू छन्। र यहाँ हेर्नुहुन्छ भने तपाईँले type C to type C cable पनि पाउनु भएको छ भने अर्को सानो क्यामेरा जोड्ने केबल यहाँ छ भने यो थैलीभित्र चाहिँ अब गिम्बल कस्तो छ हेरिहालौँ। कस्तो मजाको फोल्डेबल गिम्बल तपाईँले पाउनुहुन्छ। तर योभन्दा अगाडि आउनेमा चाहिँ हामीले म्याग्नेटिकवाला देख्थ्यौँ भने यसमा चाहिँ म्याग्नेटिक मैले पाइनँ भने यसमा हामीले फोन राख्ने बेलामा चाहिँ यो ठुलो सानो चाहिँ हुन्छ है। त्यस्तै यहाँ नयाँ हार्डवेयर पनि यसमा युज भएको छ, जसलाई चाहिँ हामी एआई ट्र्याकिङको लागि चाहिँ एकदमै चाहिने सेन्सर पनि यहाँ राखिएको छ, जसले चाहिँ हामीलाई मोनिटरिङ पनि गर्छ। र हेर्नुहुन्छ भने यहाँनिर तपाईँले मजाको जोयस्टिक छ, सानो साइजको स्क्रिन छ यहाँनिर। त्यस्तै अर्को साइडमा पनि राउन्ड नब पनि पाउँछ, जसले जुम इन जुम आउट गर्न पनि एकदमै सजिलो हुन्छ भने त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने तपाईँले टाइप सीको पोर्ट पनि यहाँनिर पाउनुहुन्छ, जसबाट यो डिभाइसलाई हामी चार्ज पनि गर्न सक्छौँ भने यही डिभाइसबाट हामी फोनलाई पनि कनेक्सन गर्न सक्छौँ। गिम्बल अन गर्नलाई चाहिँ फोनबाट अन गर्न सक्छौँ, जसमा चाहिँ हामीले यहाँनिर क्यामेरा राख्नुपर्ने हुन्छ, यहाँनिर क्यामेरा भन्नु मतलब फोन राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ मैले माउन्ट गरिसकेको छु भने अब यसलाई अन गर्नलाई चाहिँ यहाँनिर हाम्रो स्विच एम बटन छ, यसलाई थिचेपछि अन भइहाल्छ। हेर्नुहोस्, टक्कसँगले अन भएर आफ्नो पोजिसनमा आइसकेको छ, गिम्बलले आफ्नो काम सुरु पनि गरिसकेको छ। र हेर्नुहुन्छ नि यसलाई अब मलाई समात्दा समात्दा कस्तो अप्ठ्यारो फिल भएको छ भने यहाँ मुनिपट्टि जुन ट्राइपोड छ यसलाई हामी निकाल्न सक्छौँ, यसरी ठ्याक्कै यसलाई माउन्ट पनि गर्न सक्छौँ। हुन त तपाईँ छुट्टै ट्राइपोडमा पनि यसलाई माउन्ट गर्न सक्नुहुन्छ, स्क्रु गरेर यसको मुनि स्क्रु राखिएको हुन्छ भने अझ तपाईँलाई यसको हाइट पुगेन भने यसलाई बढाउन पनि सक्नुहुन्छ। यसमा अर्को रमाइलो कुरा गरेको छ भने तपाईँले यसलाई चार्ज गरेपछि ढुक्कै 10 घन्टासम्मको चाहिँ तपाईँले ब्याकअप यसमा पाउनुहुन्छ, जसले गर्दा तपाईँ डे आउट तपाईँ सुटिङमा गइराख्नु भएको छ भने फोनबाट खिच्ने गिम्बलबाट खिच्ने काम चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ फोनै डेड भयो भने पनि यसलाई हामी पावर ब्याङ्कको रूपमा पनि युज गर्न सक्छौँ। यसको मतलब यसमा केबल हामीले कनेक्सन गर्न सक्छौँ, हामीसँग छुट्टै फोनमा जोड्ने केबल पनि हामीले पाउँछौँ, जसलाई जोडेपछि यसलाई फोनलाई पनि यसले चार्ज गरिदिन्छ। र यो फोनको केबल चाहिँ हामीले यहाँ भएको डिभाइसमा जोड्नुपर्ने हुन्छ, जसको कनेक्सन यहाँनिर छ। र यसलाई चाहिँ अब हामीले यहाँनिर जोडिसकेपछि हाम्रो गिम्बल र फोनको कनेक्सन पनि हुन्छ भने यसमा राखेको जुन हाम्रो सेन्सर छ, सेन्सरले पनि मजाले एक्टिभली काम गर्न थाल्दछ। र यसमा कुरा गर्नुहुन्छ भने तपाईँले एआई फिचर त इनबिल्ट त छ र यसमा चाहिँ 6 भर्सनको नयाँ अब्जेक्ट ट्र्याकिङ सिस्टम पनि तपाईँले यसमा पाउनुहुन्छ। र तपाईँले यहाँ हेर्नुहुन्छ भने यो लाइटलाई पनि तपाईँले तिनवटा पोजिसनमा मजाले ब्राइटनेस बढाउन सक्नुहुन्छ, 2 भयो, 3 भयो र त्यसपछि थिच्नुभयो भने फेरि अझै बढ्यो 4 स्टेपसम्म रहेछ, अनि प्लस गऱ्यो भने अफ पनि हुन्छ। भनेपछि एउटै स्विचबाट तपाईँले मजाले कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ के हो भने तपाईँले मजाले नाइट सिनमा पनि तपाईँको सेल्फी भिडियो बनाउनु पऱ्यो भने मजाले सक्नुहुन्छ। साथै तपाईँले यसको मिमो एपबाट गएर तपाईँले एआई फिचरको माध्यमबाट तपाईँले सुट गरेको भिडियोलाई पनि सर्ट भिडियोहरू बनाउनलाई अति मजाले तपाईँले सिङ्क्रोनाइज गरेर मजा मजाका भिडियोका क्लिपहरू पनि तपाईँले यसकै एपबाट पनि निकाल्न सक्नुहुन्छ। र यही डिभाइसमा तपाईँले प्रो सिरिजमा हेर्नुहुन्छ भने तपाईँले आफूसँग भएको माइक मिनीलाई पनि यसमा मजाले इन्टिग्रेट गर्न सक्नुहुन्छ। यसको मतलब माइक मिनी यहाँ लाउनु भएको छ भने तपाईँले यसमा बोलेको कुरा यहाँ रेकर्ड पनि गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि भोइस पनि राम्रो रेकर्ड हुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यदि केबल त हामीले युज गर्ने, यदि केबल युज नगर्ने हो भने तपाईँ 7 सिरिजमा जानुहुन्छ भने यसमा ब्लुटुथ पनि राखिएको छ, वाइफाई पनि राखिएको छ, 2.4 गिगाहर्जको वाइफाई पाउनुहुन्छ, 4 भर्सनको तपाईँले ब्लुटुथ पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले यो डिभाइस र फोनलाई सिङ्क्रोनाइज पनि गर्न सक्नुहुन्छ। र यही डिभाइसमा तपाईँले जेस्चर युज गरेर पनि धेरैवटा कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। र यो डिभाइसमा तपाईँ हेर्नुहुन्छ भने तपाईँले यहाँनिर जोयस्टिक पनि पाउनुहुन्छ, जसले गर्दा चाहिँ हामीले गिम्बललाई मुभ अन गर्न सक्छौँ भने त्यस्तै रेकर्ड बटन तपाईँले यहाँ पाउनुहुन्छ, त्यस्तै मुड चेन्ज गर्ने अप्सन पनि यहाँनिर राखिएको छ। त्यस्तै यो गिम्बललाई चाहिँ होरिजेन्टल या भर्टिकल बनाउनु पऱ्यो भने यहाँ तल राखेको स्विचलाई युज गर्न सक्नुहुन्छ। जस्तो यसलाई चाहिँ हामीले टकटक दुईचोटि थिच्यो भने यो भर्टिकल भयो, यसलाई फेरि दुईचोटि थिच्यो भने यो के हुन्छ, फेरि होरिजेन्टल भइहाल्यो। भनेपछि दुईवटा ल्यान्डस्केप र भर्टिकल मुड तपाईँले यहीँबाट बनाउन सक्नुहुन्छ। प्लस तपाईँले यहाँ ट्रिगर पनि पाउनुहुन्छ, जसले गर्दा चाहिँ हामीले गिम्बललाई लक पनि गर्न सक्छौँ। जस्तो कति बेला ट्र्याक गरेको हुन्छ भने या तपाईँले फलो सुटको मुडहरूमा हुन्छ या सब्जेक्टलाई पनि एकदमै ट्र्याकिङ गरेर लक गर्नु पऱ्यो भने यो पछाडिपट्टिको ट्रिगरलाई तपाईँले युज गर्न सक्नुहुन्छ। र यो डिभाइसबाट तपाईँले यसरी स्ट्यान्ड राखिसकेपछि प्यानोरामिक फोटो खिच्न पनि अति नै सजिलो हुन्छ।
त्यस्तै तपाईँले यसमा अरू फिचर जस्तो स्टोरी मोड पनि युज गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ के हुन्छ भने हामीले भिडियो खिचिरहेको बेलामा अलिकति अल्छी लाग्यो भने, अलिक खिच्छ बोर लागिरहेको छ भने ल छोडिदिउँ न भने गिम्बलमा राखेर तपाईँले टाइम ल्याप्स पनि खिच्न सक्नुहुन्छ। र कति ठाउँमा त तपाईँले माउन्ट गर्ने चिज पनि पाउनुहुन्न नि, त्यो बेलामा यो गिम्बलसहित स्ट्यान्ड ट्राइपड पाउँदा कति सजिलो हो। र यसमा चाहिँ के छ भने अहिले एआई फिचर इनबिल्ट भएर मैले यहाँ जुन ट्र्याकिङ गरिरहेको छ, म जता मुभ भए पनि मलाई ट्र्याक गरेँ, अब्जेक्टलाई एकदम मजाले ट्र्याक गरिरहेको छ। यसमा यसकै एपमा गएर नै खिच्नुपर्छ भन्ने पनि छैन, सिधै क्यामेराकै एपमा तपाईँले खोल्नु भएको छ भने तपाईँले मजाले ट्र्याक गरिहाल्छ। हेर्नु न, मलाई जता गयो भने घुमिघुमिरहेको छ। र खालि यो फेरि आइफोन आइओएसमा मात्रै होइन, तपाईँले एन्ड्रोइडमा पनि तपाईँले मजाले युज गर्न सक्नुहुन्छ। र यो गिम्बल साथमा भएपछि तपाईँले खालि बसेर मात्रै होइन, उठेर मात्रै होइन, दौडी दौडी पनि तपाईँले भिडियो खिच्न सक्नुहुन्छ। त्यस्तै तपाईँले बिरोलकै सर्ट खिच्नु पऱ्यो भने तलको सर्ट, माथिको सर्ट या डली जुम सर्टले नै लिनु पऱ्यो भने तपाईँले मजाले सक्नुहुन्छ। र यो सम्बन्धी अरू धेरै जानकारी यो भिडियोको तल राखेको डिटेलमा लिङ्क राख्दै हुन्छ, जहाँ तपाईँले प्राइस, अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने धेरै इन्फर्मेसन त पाइ नै हाल्नुहुन्छ। र साथै तपाईँ हाम्रो स्टोरमा आएर पनि यो प्रोडक्टलाई लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।